विशेष अतिथिहरू, पत्रकारज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू, यस सभामा उपस्थित हुनुभएका बुद्धिजीवी, समाजसेवी, युवा साथीहरू र उपस्थित सज्जनवृन्दहरू, यो जुन वैशाख 12 गते 12 बजे गर्दाखेरि जुन देशमा एउटा विनाशकारी भूकम्प गयो, हामी बर्दियावासीहरूले त कतिले त्यो अनुभव गऱ्यौँ, कतिले गरेनौँ, तर हामीहरू काठमाडौँमै भएको भएर हामीले चाहिँ मजाले अनुभव गऱ्यौँ र धन्न बाँचेर आज यहाँ हजुरहरू समक्ष यत्रो प्रोग्रामहरू गरिरहेको छौँ। यसरी जुन भूकम्प जाँदै गर्दाखेरि हामीहरू त्यसरी बाँचेर यहाँ आइयो र यहाँ आउँदै गर्दाखेरि हामीले पनि धधवार गाविसका युवाहरूले पनि एउटा नयाँ अभियान थालौँ न त भन्ने किसिमको त्यस किसिमको कार्यक्रम सुरुवात गऱ्यौँ। म यी हाम्रो सबै क्रियाकलापहरू के कसरी अगाडि बढायौँ भनेर मैले एउटा प्रतिवेदन बनाएको छु र प्रस्तुत गर्नको लागि हजुरहरूसँग अनुमति माग्दछु। मिति 2072 1 महिना 12 गते र तत्पश्चात पुनः 1 महिना 29 गते र बिचमा गएका भूकम्पका पराकम्पनहरूद्वारा नेपालमा एउटा किसिमको विनाशकारी अवस्था सिर्जना भयो। सोबाट देशलाई थुप्रै मानवीय तथा भौतिक रूपमा क्षति भयो। यस घटनालाई म लगायत हाम्रो अभियानका युवा साथीहरूले प्रत्यक्ष रूपमा अनुभव गर्यौँ। साँच्चै नै भन्नुपर्दा समग्र देश भावविह्वल र अन्यलको अवस्थामा रहेको थियो। देशका विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू नष्ट भए, थुप्रै नेपाली जनताहरूले अकालमा ज्यान गुमाउनु पर्यो, कति घाइते भए, कति घरबार विहीन भए। यो सबै दृश्य हेर्दा हामीलाई देश सङ्क्रमणकालीन अवस्थामा जाने साथै देशको विकास अझै केही वर्ष पछाडि धकलिने भन्ने नमिठो आभास भयो। हामीले पनि करिब एक हप्ता जति आफूलाई सुरक्षित महसुस गराउन पालमा ओत लाग्यौँ। यस्तो अवस्थामा सबै चिजहरूको अभाव तथा महामारी फैलन सक्ने हुँदा हामी आफ्नो गृह जिल्ला फर्किनु नै उचित ठान्यौँ। काठमाडौँबाट बर्दिया आउँदै गर्दा कता कता भूकम्प पीडितहरूप्रति अनुत्तरदायी भएको महसुस भयो। यसै क्रममा काठमाडौँमा अध्ययनरत तथा धधवार गाविसमा समाजसेवामा तल्लीन दाजुहरूसँग भेट भयो र हामीले पनि आफ्नो ठाउँबाट भूकम्प पीडितहरूका लागि केही सहयोग गरौँ भन्ने भिजन तयार पार्यौँ। राहत सङ्कलन कार्यलाई आधिकारिक रूपमा अगाडि बढाउन थुप्रै छलफलहरू गऱ्यौँ र सोही क्रममा आधिकारिकता प्रदान गर्नका निमित्त गाविस स्तरीय युवा क्लब गठन गर्ने प्रयास पनि गऱ्यौँ। तर समयको पाबन्दीका कारण यही गाविसमा गठित स्थानीय विपद व्यवस्थापन समिति तथा रेड क्रसका प्रतिनिधि सरहरूको मातहतमा रही हामी युवाहरूले नै म महेन्द्र बिष्टको संयोजकत्वमा युवा दाजुहरू दीपक लम्साल, विकास खत्री, महेश बिष्ट, माधव जीसी, कमल दाईहरू मिलेर राहत सङ्कलन अभियान टोलीको नेतृत्व गऱ्यौँ। हाम्रो यस राहत सङ्कलनका उद्देश्य त त्यति धेरै छैन, त्यही पनि म यहाँ ब्रिफिङ गर्दैछु। पहिलो नम्बर, महाभूकम्प पीडितहरूको लागि मलमपट्टि स्वरूप गाविस स्तरीय राहत सङ्कलन अभियान सफल पार्ने। नम्बर 2, धधवार गाविसमा भएका जागरुक र क्षमतावान युवाहरूलाई सक्रिय रूपमा सहभागी गराउन। नम्बर 3, धधवार गाविसमा युवाहरूले नै केही युवाहरूले गर्ने कार्यक्रमप्रति सकारात्मक दृष्टिकोण सिर्जना गर्न। हाम्रो एक राहत सङ्कलन कार्यक्रम के कसरी कसरी अगाडि बढ्यो र बिचमा के कसरी हाम्रा क्रियाकलापहरूको बारेमा थोरै जानकारी गराउन चाहन्छु। गाविस स्तरीय विपद व्यवस्थापन समिति, रेड क्रस र हामी युवाहरूको पहिलो औपचारिक बैठक यसै गाविस भवनमा मिति 2072 साल वैशाख 26 गतेका दिन बस्यो। सो बैठकको निष्कर्ष स्वरूप महाभूकम्प राहत सङ्कलन अभियान मोबाइल टोलीको गठन गरियो